गोद्धक मन्दिर बनाएको।
हजुर।
उसको तिनवटा श्रीमती थियो।
हजुर।
तिनवटा श्रीमतीमा बालबच्चा थिएन।
थिएन।
अनि त्यो बालबच्चा भइसकेपछि गोद भरिसकेपछि गोद्धक बाबाको नामबाट राखेको हो।
अनि यो कति चाहिँ पुरानो मन्दिर हो यो?
सबभन्दा ठुलो पुरानो हो त, मेरो जन्मै थिएन त।
थिएन। ए।
अनि पाँच पाण्डव त तपाईँको पल्लो छेउमा पर्छ।
यो कति पर्छ पाँच पाण्डवको जानलाई?
यहाँबाट जानलाई आधी घन्टा लाग्छ।
आधी घन्टा।
परशुराम कुण्ड नुहाउनु छ भने चैत दसैँमा आउनुहोस्।
चैत दसैँतिर।
चैत दसैँमा त्यो बाटो बनाउँछौँ हामी।
हजुर।
बाटो बनाइसकेपछि अनि त्यो बाटोमा हिँडेर सबैजना जान्छ के, र नत्र भने अहिले जान पाइन्न।
अहिले जान पाइँदैन।
अहिले जान
कोही जान इच्छा भएर पनि जान पाइँदैन।
पाइएन के।
ए।
किनकि त्यो बेलामा यो साइसानाहरूलाई पनि बाटो बनाएको हुन्छ।
हजुर।
त्यो बाटो बनाइसकेपछि नै जान पाइन्छ।
अहिले पाइँदैन।
अहिले पाइन्न।
हामी भर्खरै गोद्धक मन्दिरबाट चाहिँ दर्शन गरेर फर्किएको अवस्था।
अनि कस्तो छ गोद्धक मन्दिर?
एकदम रमाइलो लाग्यो मलाई, एकदम यहाँको चाहिँ रमणीय स्थल रहेछ।
मन्दिर रमाइलो छ, चैते दसैँमा आउन पाइन्छ अरे।